भन्ने डर त्रासमा बस्नु परेको छ होइन।
हो,
हामी छोरी मान्छे जन्मिनु अभिशाप हो र त्यो चाहिँ म भन्छु, किनकि त्यस्तो हत्यारालाई चाहिँ फाँसीको सजाय दिनु परोस्,
कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो होइन, त्यही
एकदम
हुनु पनि परोस्, त्यसलाई
हुनु पऱ्यो होइन,
एकदम हुनु पनि परोस् कि तिनलाई यसो कि तिनलाई यत्तिकै छोड्यो भने नि फेरि अरूलाई पनि घटना हुन सकिन्छ नि त।
त कुनै पनि हालतमा नछोड्नु पनि पर्यो।
सो त्यसलाई एकदम त्यो हत्यारालाई सजाय दिनै पर्ने हो कि,
दिनै पऱ्यो, कडाभन्दा कडा
त्यसलाई एकचोटि कडा सजाय दियो भने नि यो नेपालमा कसैले त्यस्तो गर्ने
दिनै पर्ने एकदम कारा भन्दा नि कारा
आँट गर्दैन, आँट गर्दैन।
आँट गर्ने ऊ हुँदैन के।
क्षमता गरिँदैनन्। सो यसलाई
जस्तो हामी सत्यदेव थापा, तपाईँ चाहिँ यतिखेर जुन ईश्वरी भुजेल हुनुहुन्छ उहाँको आमाको ठाउँमा तपाईँ भई
हजुर नमस्कार। हजुर।
अनि स्कुटरले उसको अर्को स्कुटरलाई ठक्कर दिएर लडाएर त्यहाँबाट लखाटेर त्यसरी हत्या गरेको रे।
दर्दनाक किसिमबाट हत्या भयो होइन,
किन खुकुरीले हानेको रे हात
कि खटेकी एउटा युवा हो नि त, एउटा महिलालाई आफ्नै घरबाट आफ्नै श्रीमान, पापी श्रीमानले मारिदियो भनेपछि घरेलु हिंसाको शिकार त त्यहाँसम्मको पहुँच पावर भएको नारीको नै हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट ज्वलन्त उदाहरण क्या। बाहिर हामी जतिसुकै हाँसेर हिँडौँ होइन, जतिसुकै पहुँच पावरमा पुगौँ, घरभित्रबाट असुरक्षित रहेछ भन्ने
होस्, जन्मकैद होस्, यो सबैले बोल्दै आएको हो। जसले गल्ती गर्छ त्यसलाई चाहिँ सजाय हुनैपर्छ, त्यो सबैले बुझेकै कुरा हो। र पटक पटक हाम्रो नेपालमा जसले गल्ती गरे पनि यसलाई फाँसी होस् भनिन्छ, तर फाँसीको सजाय चाहिँ अहिलेसम्म नेपालले कानुन बनाएको छैन।
भएको छैन, छैन। हजुर
विदेशमा छ अरे भन्ने सुने मात्रै हो।
हजुर,
तर म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखि अहिले नयाँ सरकार आइकन सुदन गुरुङको ठुलो भरोसा छ।
बनाउनु
दिन्छु भनेर लागि पर्नु भएको थियो।
चौकीमा पनि जानुभएको थियो अरे।
त्यो कारणले गर्दा यो पापीहरूलाई चाहिँ कडा, सुदन गुरुङ जो चाहिँ अहिले गृहमन्त्री हुनुहुन्छ होइन, कडाभन्दा कडा चाहिँ सजायको व्यवस्था होस्, संशोधन होस् र यो हत्याराहरू जसले चाहिँ खुलेआमै देखिएको छ हत्या गरेको भनेपछि यिनीहरूलाई फाँसी होस्, हामी त्यो भन्न चाहन्छौँ।
हामी त्यो बस्नेत भन्ने चाहिँ एकदम छाडा गतिविधिबाट समाजमा चिरपरिचित भएकी एकजना नारी छिन्, जसले समाजलाई नै गनाउने नाली सरह बनाइरहेकी अवस्था छ, एउटा महिला भएर, एउटा चेली भएर होइन। ती कुरा त्यस्ताको मलाई मन पर्दैन त्यस्ता कुराहरू होइन। त्यस कारणले यो काखमा राखेर चुम्बन गर्ने, उ गर्ने, क्रिएटर चाहिँ क्रिएटर गर्ने उसको पनि गलत छ होइन। अनि त्यहाँ ल्याएर चाहिँ जस्तो हामी पनि त खेलाडी नै हो, खेलाडी भनेर पुरै त्यो गर्दै हिँड्नु पर्दैन नि त, म पनि त ब्ल्याक बेल्ट नै हुँ, पुरा म देखाएर यसो
न त फर्किन्छ फेरि त्यो दिन, न त निप्छ पापको राप, घाँटी छिनालेर पश्चाताप गरेर के गर्नु, यो त एउटा अभिशाप। हिजो मैले यो छैन। अब पूजा के भन्न चाहन्छु यो विषय, यस्तो हिंसा?
नमस्ते, यो हत्यारालाई होइन, हत्या गर्नेलाई सजाय दिनै पर्ने भयो कि। यिनलाई यतिकै छोड्यो भने नि अरू चेलीबेटीलाई यही कथा कहानी आउने भयो नि त, फर्किन नपाओस्। यो हत्यारालाई जसरी उनलाई काटे नि
हाम्रो देशमा कानुन कडा नभएर पनि हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि बारम्बार घटिरहेको छ यस्तो घटनाहरू, बारम्बार घटिरहेको छ है।
घटिरहेको
नेपालमा के भइरहेको छ, हाम्रो देशमा के भइरहेको छ, सरकारहरू किन चुप लागेर बसिरहेको छ? त्यो त सरकारहरूले गर्नुपर्ने हो नि त, कानुन बनाउनु पर्ने, नयाँ नियम निकाल्नु पर्ने। अब के गर्नु, हामी छोरी मान्छे स्वतन्त्र तरिकाले बाँच्नु नसक्ने अवस्था आइसक्यो यहाँनिर। त्यहाँ हामी
आइसक्यो होइन, आइसक्यो पनि
डर भयो जस्तो भनौँ न, यस्तो घटनाले जस्तो अरू भनौँ न, अरू पनि घरमा मेरो श्रीमानले केही गरिहाल्छ कि मलाई केही गरिहाल्छ भन्ने डर छ
होइन। यो
भन्ने डर त्रासमा बस्नु परेको छ होइन।
हो,
हामी छोरी मान्छे जन्मिनु अभिशाप हो र त्यो चाहिँ म भन्छु, किनकि त्यस्तो हत्यारालाई चाहिँ फाँसीको सजाय दिनु परोस्,
कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो होइन,
एकदम एकदम हुनु
हुनु पनि परोस्, त्यसलाई
त्यही हुनु पऱ्यो होइन,
पनि परोस् कि तिनलाई यसो कि तिनलाई यत्तिकै छोड्यो भने नि फेरि अरूलाई पनि घटना हुन सकिन्छ नि त।
त कुनै पनि हालतमा नछोड्नु पनि पर्यो।
सो त्यसलाई एकदम त्यो हत्यारालाई सजाय दिनै पर्ने हो कि,
दिनै पऱ्यो, कडाभन्दा कडा
त्यसलाई एकचोटि कडा सजाय दियो भने नि यो नेपालमा कसैले त्यस्तो गर्ने
दिनै पर्ने एकदम कारा भन्दा नि कारा
आँट गर्दैन, आँट गर्दैन।
आँट गर्ने ऊ हुँदैन के।
क्षमता गरिँदैनन्। सो यसलाई
जस्तो हामी सत्यदेव थापा, तपाईँ चाहिँ यतिखेर जुन ईश्वरी भुजेल हुनुहुन्छ उहाँको आमाको ठाउँमा तपाईँ भइदिएको भए के हुन्थ्यो
हजुर नमस्कार। हजुर। म त बिहोस हुन्थेँ।
होइन त?
अनि त्यस्तो गरेर अब किनभने यति अब सँगै बस्नु छैन भने तिमी अब अलग्गै आफ्नो बाटो लाग, म मेरो बाटो लाग्छु। अब छोराछोरी चाहिँ अब आमा बाउसँग, आमासँग बस्ने हो कि बाउसँग बस्ने हो कि उनीहरूसँग सोधेर कोसँग बस्छन् लिएर जाऊँ, अथवा दुईजना एउटा छोरा तिमी लैजाऊ एउटा छोरा म लान्छु भनेर अलग्गैले गरेर बस्नु होइन। त्यसरी मार्न चाहिँ भएन क्या, मान्छे मार्नु चाहिँ भएन क्या,
मान्छे मार्नलाई छुट छैन, पाइएन।
यस्तो रे नि त, उसकै
सम्बन्ध होइन, यस्तो यस्तो
पाइएन।
गल्ती रहेछ नि त होइन।
होइन, यस्तो यस्तो
अब उसले चाहिँ एकछिन म भन्छु न, उसले चाहिँ बाहिरको परस्त्रीसँग उ गर्ने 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 बाहिर चाहिँ उस अब भनौँ न बुझ्नुभयो होला होइन, त्यसो गर्ने। अनि डिभोर्स गर्नु पनि मानेको थिएन अरे। अनि त्यसपछि ईश्वरी मायाले, ईश्वरी भुजेलले चाहिँ के अरे डिभोर्स गर्ने दिनै जुन चाहिँ ऊ चाहिँ कागजपत्र मिलाएर बाटोमा आउँदै गर्दाखेरि त्यो नेपाली ब्रोले चाहिँ बाटो छेकेर बसेको थियो अरे, बाटो ढुकेर बसेको थियो अरे, यो कति बेला आउँछ यसलाई म मार्छु नि भन्ने उसले गएको थियो अरे, आफन्तले भनेको मैले सुनेको होइन।
योजना सहित नै भएको होइन, योजना सहित नै भएको।
अनि जब बाटोमा आएपछि अब ईश्वरी भुजेल चाहिँ बाटोबाट जाँदै गर्दा उसले पनि पछ्याउँदै गयो अरे। अनि स्कुटरले उसको अर्को स्कुटरलाई ठक्कर दिएर लडाएर त्यहाँबाट लखाटेर त्यसरी हत्या गरेको रे।
दर्दनाक किसिमबाट हत्या भयो होइन,
किन खुकुरीले हानेको अरे, हात छलेर हातमा लाग्यो अरे, अर्कोचोटि चाहिँ घाँटी नै छिनाएछ।
होइन त?
त्यस्तोलाई चाहिँ अनि के गर्नु?
जस्तो सत्यदेवी थापा चाहिँ उहाँको आमाको ठाउँ भए तपाईँ भनौँ पीडा पियोस् नि त, पीडा खप्न सक्ने अवस्था चाहिँ हुन्थ्यो।
हजुर, म त बेहोस हुन्छु। हुन्छ।
सप्ताजी,
हजुर सर, म त के भन्न चाहन्छु भने यो विषयमा मैले बोली नै रहेको हो होइन। अनि हेर, हिजोको एउटा पङ्क्ति चाहिँ भन्न मन लाग्यो क्या यहाँ चाहिँ मलाई, न त फर्किन्छ फेरि त्यो दिन, न त निप्छ पापको राप, घाँटी छिनालेर पश्चाताप गरेर के गर्नु, यो त एउटा अभिशाप। हिजो मैले जे होस् अब भनौँ न ईश्वरी भुजेलको विषयमा मैले धेरै बोलेको छु होइन। प्रोफाइल टिभी, सिने प्रोफाइलदेखि लिएर टिकटकदेखि लिएर हरेक ठाउँमा चाहिँ जस्टिस फर ईश्वरी भुजेल, किन भन्दाखेरि उहाँको चाहिँ अस्ति अन्तिम संस्कार गर्दादेखि लिएर होस् या जुन दिन त्यो घटना घट्यो नि, अपत्यारिलो घटना, शुक्रबारको राति बिहान शनिबार बिहान उठेर हेर्दाखेरि जब यो न्युज आयो त्यसपछि त हामी सबैलाई त्यो भनौँ मानस पटलमै अर्कै भएर गयो क्या। एउटा नेपाली सेना, शाही नेपाली सेना, एउटा भनौँ न सक्षम नारी। मैले अस्ति पनि भनेको थिएँ क्या, हामी छोरी मान्छे चाहे जतिसुकै डक्टर, इन्जिनियर, पाइलट हौँ या शान्ति सुरक्षा गर्न हामी न्यायाधीशकै पोस्टमा किन नबसौँ, तर आफ्नै घरबाटै असुरक्षित रहेछौँ भन्ने चाहिँ यो ज्वलन्त उदाहरण भयो क्या। त्यो एउटा आर्मी हो नि त, जसले चाहिँ देशको सेवा गर्नलाई चाहिँ भनौँ न देशलाई सुरक्षा दिन बसेकी खटेकी एउटा युवा हो नि त। एउटा महिलालाई आफ्नै घरबाट आफ्नै श्रीमान, पापी श्रीमानले मारिदियो भनेपछि घरेलु हिंसाको शिकार त त्यहाँसम्मको पहुँच पावर भएको नारीको नि हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट ज्वलन्त उदाहरण क्या। बाहिर हामी जतिसुकै हाँसेर हिँडौँ होइन, जतिसुकै पहुँच पावरमा पुगौँ, घरभित्रबाट असुरक्षित रहेछ भन्ने चाहिँ यो ज्वलन्त उदाहरण बनिदियो के।
यो सर्वसाधारण चुलो चौको गर्ने नारीहरू चाहिँ झन् लाइक झन् के होला भन्ने खालको हुन्छ।
हजुर हजुर, त्यही त एकदमै क्या हरि सर, किन भन्दा एउटा देशको सेवा गर्न बसेको नारीमाथि यत्रो घटना घट्यो भनेपछि होइन, अब अरू साधारण नारीलाई त के हुन्छ होला भन्ने प्रश्न चिन्ह।
होइन,
र हामी चाहिँ के भन्न चाहन्छौँ भने त्यो अपराधीहरू जतिजना पनि पक्राउ परेका छन्, अनुसन्धान हुँदैछ, प्रहरीले अनुसन्धान गर्दैछ, अहिले भद्रकालीमा सारेको रहेछ होइन, नेपाली ब्रो लगायत अर्को तिनजना, थप तिनजना होइन, त्यो व्यक्तिहरूलाई छानबिन राम्रोसँग होस् र नेपाली ब्रो जसले चाहिँ आफ्नो श्रीमतीको त्यो खुलेआम थाहा छ, उसले त आत्मसमर्पण नै गर्न गएको होइन, त्यो व्यक्तिलाई चाहिँ लरो तरो सजायले हुँदैन, त्यसलाई चाहिँ हामी त भन्छौँ कानुनै संशोधन गरेर फाँसी दियोस् न यो हत्याराहरूलाई चाहिँ, हामी चाहिँ त्यो भन्छौँ के।
यस,
अनि फेरि के 10
त्यही होइन,
हजुर हजुर,
वर्ष लप परेको रे, फेरि हातमा पनि त्यो के अरे काटेर काटेर अनि रगतले सिन्दुर हालेको भन्ने पनि सुनेको छु मैले त।
ईश्वरी, हजुर, ईश्वरीले नै भनेको थियो त्यति बेला,
यस्तो
त्यस्तो पनि गरेको,
त्यस्तो
पनि होला हरि सर,
त्यस्तो गरेको माया गरेको मान्छेले त्यस्तो गर्छ त आएर
गरेको मान्छेले
के भन्दा नि अब ऊ त
कसले विश्वास?
त्यो देखावटी हो के, त्यो
एउटा
अँ अँ
देखावटी हो, अरू के पनि होइन, देखावटी हो त्यो।
जसले
ईश्वरी भुजेल त अब एउटा देशको रक्षा गर्ने मान्छे, देशको रक्षा गर्ने मान्छे आफ्नै रक्षा गर्नु पनि उसले
सकेन
सकेन होइन,
पाएन र
नि, पाएन
सकेन
सकेन पनि के, त्यति साह्रो पनि हुनु भएन।
नि त बिचरा, मौकै पाएन।
किनकि त्यो जुनले हत्या गरेको छ नि त्यसलाई पनि यो धरतीमा बाँच्ने कुनै अधिकार छैन
मौकै पाएन।
छैन।
के, त्यस्तोहरूलाई पनि।
हो।
त्यस्तो यस्तो एकैछिन बुवापट्टि हामी है।
नमस्कार, म पुष्कर परियार,
हजुर, जस्तो अहिले जुन हामी हजुर 26 मा पुग्यौँ आज हामी,
मेरी छोरीको कलाकार। आज हामी 26 भागमा छौँ। मैले चाहिँ के भन्नु लागेँ भन्नुहुन्छ भने फाँसीको सजाय होस्, जन्मकैद होस्, यो सबैले बोल्दै आएको हो। जसले गल्ती गर्छ त्यसलाई चाहिँ सजाय हुनैपर्छ, त्यो सबैले बुझेकै कुरा हो। र पटक पटक हाम्रो नेपालमा जसले गल्ती गरे पनि यसलाई फाँसी होस् भनिन्छ, तर फाँसीको सजाय चाहिँ अहिलेसम्म नेपालले कानुन बनाएको छैन।
भएको छैन, छैन। हजुर
विदेशमा छ अरे भन्ने सुने मात्रै हो।
हजुर,
तर म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखि अहिले नयाँ सरकार आइकन सुदन गुरुङको ठुलो भरोसा छ।
हजुर
ए
यसलाई सुदन गुरुङले यसलाई कस्तो फाँसी दिँदाखेरि अरू बदमासीहरूले त्यो काम गर्नु नसकोस्।
बाले भनेकोमा मलाई पनि यो याद आयो, किनभने हिजो भर्खर मात्र सुदन गुरुङ
अँ हो,
सुदन गुरुङ
फेरि पुनः गृहमन्त्री भएका छन् र ईश्वरी
भएका छन्,
अँ भएका छन् हो।
भुजेल भनौँ गोर्खाको चेली, उहाँ त त्यति बेला जानु पनि भएको थियो, बालाजुमा जानुभएको थियो, सायद दाह
दास जानुभयो,
म पनि जानुभयो,
संस्कारमा जानुभएको थियो कि थिएन त्यो थाहा भएन, किन भन्दा
जानुभयो जानुभयो,
जानुभएको थियो
अरूको उसमा चाहिँ राखेको जस्तो लाग्छ मलाई। तर पनि गोर्खाको चेली म न्याय
हजुर
उहाँ चौकीमा पनि जानुभएको थियो है।
दिन्छु भनेर लागि पर्नु भएको थियो। त्यो कारणले गर्दा यो पापीहरूलाई चाहिँ कडा, सुदन गुरुङ जो चाहिँ अहिले गृहमन्त्री हुनुहुन्छ होइन, कडाभन्दा कडा चाहिँ सजायको व्यवस्था होस्, संशोधन होस् र यो हत्याराहरू जसले चाहिँ खुलेआमै देखिएको छ हत्या गरेको भनेपछि यिनीहरूलाई फाँसी होस्, हामी त्यो भन्न चाहन्छौँ।
हामी त्यो भन्छ होइन त,
हजुर
यो जे होस्, यसलाई सजाय दिँदाखेरि कस्तो सजाय दिँदाखेरि अरू अपराधीले अपराध नगरून् क्या,
यही होइन त? हजुर
हो,
गर्नु नसकुन् क्या, त्यो ठाउँमा सुदन गुरुङ हुनुहुन्छ, सुदन गुरुङले गर्नुहुन्छ। यही छ हामीलाई आशा।
त्यही होइन त आशा हुन्छ।
त्यही आशा हो, हजुर त्यही आशा छ हामीलाई चाहिँ।
म अन्त्य बिट मारिदिन्छु, एकैछिनमा बिट मारिदिन्छु होइन।
अब यता चाहिँ मार्दै हुनुहुन्छ। हजुर हजुर सर।
दर्शक, हामी मेरी छोरीको सुटिङ सेटमा छौँ। भर्खरै हामी क्यामेरा फिर्ता गरिरहेका छौँ र केही सामाजिक घटनाको विषय पनि बोलिरहेका छौँ र यो तपाईँ विशुद्ध सामाजिक कथा वस्तुमा आधारित हो। मेरी छोरी मेरो लेखन निर्देशनमा चाहिँ बनेको यो टेलिचलचित्र मेरी छोरीले सन्देश प्रवाह गर्न खोजिरहेको छ। हुन त हामी जहिले पनि सन्देश प्रवाह गर्न खोज्छौँ, समाजलाई सही बाटोमा हिँडो, समाजका मान्छेहरू सही बाटोमा हिँडुन् भनेर हामीले पटक पटक झकझगाउने गरिन्छ कलाको माध्यमबाट। र नेपालमा तपाईँलाई थाहा छ, यही कलाकार र कलाको माध्यममा सरकारले पनि खासै भन्यो भने व्यवस्था गर्छ। कलाकार राष्ट्रको गहना हुन् भनेर भनिन्छ, तर आफूले आफूलाई भन्ने मात्र सिवाय केही पनि भएको पनि छैन। र म जहाँ जाँदा यही फेरि म बिट मार्ने के चाहेँ भने यो जुन यही नेपाली ब्रोकै विषयमा मैले के कुरा गर्न चाहेँ भने सबभन्दा ठुलो कुरो यो नेपालमा चाहिँ युट्युबरले बरु के सही र तथ्य कुराहरू ल्याउँछ। युट्युबै भनिन्छ, युट्युबै भनेको कन्टेन्टको खेती गर्ने, कसैको चरित्र बेचेर होस्, कसैको श्रीमान श्रीमतीको झैझगडा बेचेर होस्, अथवा कसैको सामाजिक कुरालाई चाहिँ एउटा उठालेर चाहिँ एउटा त्यसलाई गलत ढङ्गबाट प्रयोग गरेर होस्, यो युट्युबरहरूलाई प्रयोग गर्ने गरिन्छन्। र नेपाली ब्रोलाई पनि त्यही ढङ्गले युट्युबरहरूले प्रयोग गरे। विभिन्न युवतीहरू ल्याइदिने, स्क्रिप्ट बनाउने, है काखमा राखिदिने, चुम्बन गर्न लाउने, यहाँ गर्ने ऊ, अनि त्यो गर्दा नेपाली ब्रो माथि माथि सर्केर उसले आफूले आफूलाई ब्रान्ड सम्झ्यो। नेपाली ब्रो भनेको संसारले चिनेको ब्रान्ड हुँ म भन्ने खालकोलाई घमण्ड भयो। त्यो घमण्ड भइसकेपछि धेरै युवतीहरू जोडिए। जसरी अहिले एकजना युवती जोडिएकी छिन्, तिनी वास्तवमा नर्स रहेछ नि त, एउटा नर्स जस्तो मान्छे, त्यही त, नर्स जस्तो मान्छे, नर्स भनेको धेरै बिरामीलाई चाहिँ निको पार्ने पेसा।
उनीसँग त रङ्गे हातै भेटेर छन्। उहाँको श्रीमतीले के भन्नुभएको छ भने हरि सर, जब मृत्यु हुनुभन्दा अगाडिको तपाईँले यो भन्नुभयो होइन, यो कुरा कति हदसम्म सही पनि हो। उहाँकै श्रीमती ईश्वरी भुजेलले चाहिँ मैले त्यो टिकटकमा पनि राखिदिएको छु, किन भन्दाखेरि शर्मिला वाइबा, शर्मिला श्रेष्ठ र जो रितु बस्नेत छन् होइन, उनीहरूसँग त मेरो कुराकानी पनि हुन्छ, त्यो त भिडियोको लागि बनाएको हो, तर मेन चाहिँ हुम्ला कि भनेर उहाँले तोकेरै भन्नुभएको छ क्या।
त्यही त म भन्दैछु, भन्दा होइन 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 म भन्दैछु त्यो होइन, मैले अघि दुईटै कुरा जोडेँ त।
हजुर हजुर
जस्तो यो भ्युजका लागि चाहिँ जोडिएका कुराहरू छन् नि विभिन्न चाहिने नचाहिने, तर त्यो पनि त गलत हो नि।
हजुर, एकदम गलत हो।
त्यो जस्तो चाहे जुनसुकै बसेको होस्, सुन्न एकछिन सुन्न,
तर यस्तो हो नि त हरि सर, नेपाली ब्रो होस् चाहे जेसुकै होस्, त्यो आफूलाई त्यसरी कन्टेन्ट क्रिएट गर्छ भने त म गर्दिनँ भन्न पाउने अधिकार छ नि त।
होइन होइन
युट्युबकै इसारामा नाच्नु पर्ने त कुनै औ छैन नि त,
छैन छैन
आफ्नो जिन्दगी हो नि त,
हो त।
छैन, जस्तो मैले भन्नु खोजेँ चाहे जुनसुकै बस्नेत हुन्, जुनसुकै वाइबा हुन् होइन, मलाई त्यो सरोकार विषय रहेन।
तर त्यो त विवेक नहुनेले गर्ने हो नि त। हजुर हजुर हजुर,
र यहाँ चाहिँ सबभन्दा ठुलो के भनेदेखि यी समाजका एउटा महिला भएर जुन चाहिँ एउटा बस्नेत भन्ने छिन्, एकदम ठाडा गतिविधिबाट समाजमा चिरपरिचित भएकी एकजना नारी छिन्, जसले समाजलाई नै गनाउने नाली सरह बनाइरहेकी अवस्था छ, एउटा महिला भएर, एउटा चेली भएर होइन। ती कुरा त्यस्ताको मलाई मन पर्दैन त्यस्ता कुराहरू होइन। त्यस कारणले यो काखमा राखेर चुम्बन गर्ने, उ गर्ने, क्रिएटर चाहिँ क्रिएट गर्ने उसको पनि गलत छ होइन। अनि त्यहाँ ल्याएर चाहिँ जस्तो हामी पनि त खेलाडी नै हो, खेलाडी भनेर पुरै त्यो गरेर हिँड्नु पर्दैन नि त। म पनि त ब्ल्याक बेल्ट नै हुँ, पुरा म देखाएर यसो गरेर हिँडेको पनि छैन, पुरा यहाँ ट्याटु हानेर हिँडेको पनि छैन, म त्यो गर्नु पर्दैन नि।
त्यही त।
म त्यो गरेर ब्ल्याक बेल्ट भन्दा त्यो पुरा मलाई त्यो खालको कन्टेन्टमा बिक्नु पनि छैन, म त्यो पनि गर्दिनँ होइन। त्यस कारणले यही कुराहरू सोध्नु पर्थ्यो सबभन्दा यो कुरो। र अहिले मैले भर्खर भन्दै थिएँ जोडेको जुन जुम्ला हो कि जुम्ला कि जुन जुन चेली छिन् उनी पक्राउ परिन् होइन, आचार्य थरीहरू कि, र उनी एउटा नर्स जस्तो मान्छे भएर यो समाजमा विकृत र विसङ्गति फैलाइरहेको मान्छे होटलसम्म पुग्छिन् भनेदेखि कतिसम्मको पढेको त हो नि त, त्यो पढेको के काम लाग्यो त नर्स हो
अनि फेरि यस्तो रहेछ नि हरि सर,
नर्समा के त
होइन।
अघि खैरिनले भने तपाईँले सुन्नुभयो होला होइन, जुन चाहिँ नेपाली ब्रो छ उनले त भनौँ न त्यो 10 वर्ष उनको सम्बन्ध भएर हात काटेर त्यो हातको रगतले चाहिँ सिन्दुर भरेको श्रीमती रहेछ नि त होइन।
10 वर्ष लभ गरे अरे, सिन्दुर भरे अरे,
त्यस्तो गर्ने मान्छेले एक्कासी कसरी यो यत्रो परिवर्तन भयो त? यो सब
कसरी भयो?
होइन होइन, यो एउटा म भन्छु है, यो विषय चाहिँ भन्छु, हामी इन्डिङमा छौँ।
नाटक हो कि के हो?
यो विषय जसले रगतले सिन्दुर हालिदिन्छ, जसले नाटक र नौटङ्की गर्छ, जसले खुल्लेआम श्रीमतीलाई पुरा कति नै माया देखा जस्तो गर्छ होइन, यो खालको विभिन्न नौटङ्कीहरू गर्ने छन्। र अनि अर्को यो चाहिँ भनौँ न, यो पार्टी प्यालेसमा ठुलो बिहा गरेर तामझामका सहित गाडीलाई पुरा पूजा गरेर झल्लर छाता ओढाएर गर्छन् नि, त्यो सम्बन्ध टिक्दैन। म लेखेर दिन्छु,
त्यो हो रहेछ, हो रहेछ,
एकदम हो रहेछ, हो रहेछ, हो रहेछ,
होइन,
हो रहेछ, त्यो
हो रहेछ।
तपाईँ टिक्दैन।
ठिक रहेछ।
अब तामझाम गरे पनि त्यही श्रीमती हो
हो
त्यही हो,
होइन, त्यो नै हो।
छैन, हो नि हो।
अनि तामझाम र नाटक र नौटङ्की गरेर चाहिँ हुन्छ नि, भोजपत्र खाएर पार्टी प्यालेसमा चाहिँ भोजपत्र खाएर चाहिँ पुरा तामझाम गाडीमा कारमा राखेको हुन्छ, 3 महिनापछि यिनीहरू डिभोर्स भइसक्छ।
यस्तो रे नि त नि सबिता म्याम, यस्तो रे नि त त्यो नेपाली ब्रो पनि पहिलेको समयमा त हो नि थियो अरे, आर्मी नै थियो अरे, नेपाल आर्मी नै थियो अरे नि त।
के गर्नु हो होइन? हो, त्यस कारणले उनीहरूसँगै
थियो अरे, थियो अरे।
त्यहीँबाट भेटेर चाहिँ उहाँको लभ परे, दुईजनाको लभ परेको थियो अरे।
हो। त्यस कारणले यो नाटक र नौटङ्की जसले गर्छ होइन,
यस्तो हो, त्यो पनि होइन। चेलीबेटीलाई के भन्नुपर्छ भन्दाखेरि है, श्रीमान भर नै श्रीमानको अत्याचार नसहनु होइन, अत्याचार सहनेसम्म जुझ्नु, चौकीबाट निकाल्ने आमाको अधिकार होइन है, तर मरिसकेपछि अर्थी गर्ने बेलामा जान पाइँदैन।
हो। हो होइन, जस्तो यो सबभन्दा ठुलो कुरो यो हाम्रो नेपालको कानुन पनि अलिक फरक छ होइन।
मरिसक्यो, सकिहाल्यो नि, के
जस्तो
सक्यो त नि होइन?
निकाल्ने, सक्यो।
मरिसक्यो, जस्तो भनौँ न, यहाँ उहाँले पनि 5-5 पटक चाहिँ यो कुरा म उजुरी लिएर गएको भनेर भने नि त, भनेर चाहिँ अनि ए नेपाली ब्रो भन्दै अँगालो हाल्दै फोटो खिच्दै पठायो भनेर जुन भन्ने आइरहेछ। र म के भन्छु भने कसैको उजुरी नै नपरिकन प्रहरीले इसाराको भरमा पक्रेर ल्याएर गरे पनि छ प्रहरीले, कसैको उजुरी लिएर जाँदा पनि उजुरी दर्ता गर्दैन किन?
अब यो कुरा आउँछ होला हरि सर, किन भन्दा यो कुरा आइसक्यो
है नि, होइन हो। त्यस
हामी पनि
जस्तो पनि लाग्छ मलाई।
कारण हो यस्ता कुराहरू होइन,
पनि एउटा छोरी मान्छे
होइन, यस्तो के आफू एउटा आमा भए पनि होइन, मेरो नि छोरी छ होइन, छोरीलाई दिनुपर्ने हो कि गल्ती कहिले पनि नगर्ने, गल्ती गर्नेलाई कहिले पनि नछोड्ने।
कानुनले पनि बुझ्नु पर्यो यो कुरो, कानुनले पनि हेर्न पर्यो होइन। त्यस कारणले हो, त्यस कारणले अब भने जस्तै हामी सुजन गुरुङ आएका छन् गृहमन्त्री, फेरि यस्ता खालका अपराधीहरूलाई, यस्ता खालका गतिविधि भएकोलाई, समाजलाई धमिलो पार्नेहरूलाई
हामीले पनि सहेर सक्नु भएन
हुँदै भएन, हुँदै भएन।
यो कडाभन्दा कडा चाहिँ कारवाही होइन।
कारबाही होस् होइन त।
किनभने यो समाजमा दूषित बनाउन पनि कारवाही गर्नु पर्यो क्या। अब समाजलाई दुर्गति दूषित बनाउन पनि कारवाही गर्नु पर्यो है।
हजुर, हस् हस् हरि सर, हस् ल, धन्यवाद धन्यवाद।
आज हाम्रो छ।